त्यही भएर मलाई लाग्छ चाहिँ हामी सबैजनाले चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ, अलिकति डिस्टेन्स राखेर सहयोग गर्नुपर्छ। म एकदमै खुसी छु यहाँ आउन पाएर, यसरी वृद्धदेखि लिएर सानो बच्चासम्म यसरी खुवाउन पाएँ। त्यही म चाहिँ के आग्रह गर्न चाहन्छु, सबैजना हामीले चाहिँ हातेमालो गरेर उहाँहरूलाई सहयोग गरौँ।
हामीलाई भन्दा पनि गरिब दुखी जो हुनुहुन्छ उहाँ,
होइन, हजुरहरूको थ्रु आएर त उहाँहरूलाई सहयोग हुन्छ होइन, किनकि यति राम्रो हिम्मत लिएर यति राम्रो काम गर्नुभएको छ, यो त धेरै पुण्यको काम हो।
कतिपय हामीले मान्छेहरूले पनि हाम्रो यो फोटोहरू यो खिचेर कतिपय दुरुपयोग पनि गरिरहेछ दिदी होइन। के हामीले यो दाताहरूले दिनुभएको हामीले सदुपयोग गरेको छौँ कि छैन यो भनिदिनुहोस् न दिदी। यो किनकि यहाँ 500-600 जना।
यसरी चाहिँ अघि पनि आउँदाखेरि त्यस्तै मैले कामहरू कुराहरू पाएँ होइन, एकदमै दुःख लाग्यो, किनकि उहाँहरूले गरिरहेको ठाउँमा कि उहाँहरूको कन्ट्याक्ट आउनु पर्यो, कन्ट्याक्टमा आएर हजुरको शुभ नाम अन्सु यादव, अन्सुजी म यस्तो गर्न चाहन्छु भनेर भन्नु पर्यो, नत्र आएर चाहिँ दुरुपयोग चाहिँ नगरिदिनु होला प्लिज।
अंशु तपाईँकै अगाडि हेर्नुभयो नि दिदी होइन,
देखेँ मैले, धेरै नराम्रो लाग्यो, धेरै दुःख लाग्यो, किनकि हातैमालो गरेर, किनकि म एक्लै पनि आएर खाना खुवाउँथेँ, तर नाइ त्यो होइन कि उहाँहरूलाई सहयोग गरेर उहाँहरू जस्तो धेरै मान्छेहरू आएर इन्सपायर्ड भएर आएर अन्सुजी के गरौँ कस्तो गरौँ, तपाईँहरूले गरेको ठाउँमा म पनि केही गर्न चाहन्छु भनेर म आएँ। त्यसै गरी सबैजना आएर चाहिँ उहाँहरूलाई सहयोग गरौँ र उहाँको थ्रुबाट हामीले धेरैजना गरिब दुखी यसरी सानो बच्चादेखि लिएर वृद्धसम्म आएर यसरी खाना अगाडि राखेर लु खाना पाइन्छ भनेर आउनु ठुलो कुरा हो।
यही खाना कतिखेर आउला र खानाको आशमा बसिराख्नु भएको, तैपनि हाम्रो बिन्ती गर्छु होइन, जो जहाँबाट हेरिराख्नु भएको छ होइन, जहाँ जोबाट हेरिराख्नु भएको छ, मलाई सम्पर्क 9849030668मा फोन गरेर मलाई प्रत्यक्ष मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हो, एकदमै म पनि बिन्ती गर्न चाहन्छु,
र बिन्ती गर्छु, फेरि पनि बिन्ती गर्छु, त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। र हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि एकदमै बिन्ती, नाइ मलाई नभन्नु, तपाईँलाई धेरै धेरै धन्यवाद।
यसरी यहाँ आएर स्वयं हजुरको पवित्र हातबाट यहाँ आएर बाँडिदिनु भएको छ, यसरी गरी हामीलाई पनि अझ हौसला बढाइदिनु भएको छ, त्यसको लागि चाहिँ हजुरलाई
होइन त्यस्तो म एकदमै खुसी छु, एकदमै सबैजना
एलिजाजीलाई चाहिँ कस्तो लाग्यो त आज भोका नाङ्गा गरिबहरूलाई यसरी खाना खुवाइरहँदाखेरि?
एकदमै त्यो त यहाँभन्दा खुसीको कुरा के हुन्छ र होइन दिदी। उहाँहरूले हेर्नु न यति राम्रो पुण्यको काम गर्नुभएको छ। हामीले चाहिँ हातेमालो गरेर यहाँसम्म आएर उहाँहरूले गरेको ठाउँमा आएर हामीले गर्नु ठुलो कुरा हो, गर्न पाउनु धेरै खुसीको कुरा हो।
हजुर,
हजुर
केही छ अरू?
हजुरले फिल्डमै आएर अनुभव गर्नुभएको छ, यहाँ दुखी पीडितहरूको अवस्था कस्तो छ
म आउँछु, फेरि पनि आउँछु।
हजुरले यो अनुभव यस्तो गर्नुभएको थियो कि यस्तो मान्छेहरूसँग चाहिँ आफ्नो हातबाट चाहिँ खुवाउँछु भनेर चाहिँ गर्नुभएको थियो
अनुभव गर्नुभएको छ। हजुरलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद।
म सोचेको थिइनँ, किन तपाईँहरूले यो योजना, तपाईँहरूको यत्रो यो यति राम्रो ठुलो यति यो पुण्यको काम भन्छु क्या म चाहिँ।
कल्पना?
तपाईँले यति आँट हिम्मत गरेर 100 दिनसम्म आएर आजको दिन, आज कति दिन भयो?
165 दिन।
छोड्नु त्यहाँ कुरा गर्नु हाम्रो शाकाहारी खाना खुवाउने मान्छे क्या हामी खाना बनाउन थाल्यौँ। यहाँ मान्छे आमाको मनमा पर्छ त्यो आमा भन्ने
ए सुन्नु न,
दिदीले निकाल्नु त गर्ने बेला कोही
भाइ सुन्नुहोस् न, यो छ नि कतिवटा लाइन छ? छवटा लाइन।
छवटा छ होला, छवटा बनाइदिए, पाँच छवटा बनाइसक्यो। यो
टक्क टक्क यो सबै छवटै लाइनमा जाने।
केमा हाल्ने खै केमा हाल्ने?
एउटा दाल त्यो माथि होइन कि त तरकारी छवटा मासु
प्रदीपको अफिसमा गयो, खाएको 7 बजीसम्म।
ए हो र, कहाँ बसेको माथि?
आउनुहोस् ल, बोक्नु त एउटा खाना।
बाल्टी भएको
ल त खुट्टा खुट्टा खुट्टा। ल ए राम पुग्यो, फ्याँक्नुहुन्न है। ल धन्यवाद।
केपी शर्मा ओलीको एक छाती हो मेरो। मान्छे बोले कमली केपी शर्मा ओलीको एक छाकी बारेको हो यो। हजुर, केपी शर्मा ओलीको एक छाकी हो यो। मेरो स्वभाव हो। मेरो घर इलाम नगरपालिका वार्ड नम्बर 6, सुभाषचन्द्र नेमाङ र झलनाखनाको छिमेकी हो म। त्यसको एक छाकी बारेको हो। स्याल बाउलाई फ्याउ र मान्छे बोलाए कमली, यो मेरो च्यालेन्ज हो। म नेपाली कहाँ छु।
यहाँ हो अझै। ल दाल पुग्छ। दाल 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 दाल।
देखिरहेको थियौँ, राम्रो आइरहेको थियो यताउति, राम्रो उ गरिरहेको छ भनेर। त्यति धेरै उ गर्न त भ्याउँदिनँ होइन।
फिमेल फोटो जर्नलिस्टहरू त्यसै पनि कम्ती छ है।
खाने बानी पाइँदैन।
खाने बानी हो, 10-20 रोटी खान मन लाग्छ। तपाईँहरूले त हामीलाई भात पाल्नु भएको छ।